हुन्छ, म प्रार्थना गरिसकेको छु मैले वचनको निम्ति। म लगतै वचनतर्फ म अघि बढ्नेछु। परिपक्व विश्वासी कस्तो हुनपर्छ अलिकति हामी हेरौँ ल। परिपक्व विश्वासी कस्तो हुनुपर्छ है, परिपक्वताले भरिएको विश्वासी कस्तो हुनुपर्छ अलिकति एक दुईवटा कुरा राखेर म अन्त गर्नेछु। यो दिनहरूमा, यो समयहरूमा, यो दिनहरूमा साँच्चै नै यस्तो दिनहरू आइरहेको छ। अब हामी भन्न सक्दैनौँ यहाँदेखि उताको दिन कस्तो दिनहरू आउँछ है, यहाँदेखि उताको समयहरू कस्तो समय आउँछ हामी भन्न सक्दैनौँ। अनि त्यो कुरो म पनि भन्न सक्दिनँ है, हामी सबैजना भन्न सक्दैनौँ यहाँदेखि उताको दिन कस्तो आउँछ। अघि बिहान अलिकति म छस्स न्युज हेरिरहेको थिएँ अनि भनिरहेको थिएँ, एकजना सायद उहाँ पनि नेतै हुनुहुन्छ होला, उहाँले भनिरहेको थियो जमिनको कुरो मात्रै बन्द हुँदैन तर माथि उड्ने कुरो पनि बन्द हुन्छ भन्दै थियो है। एक महिनासम्म माथि उड्ने प्लेन पनि बन्द हुन्छ अरे, अनि साइकलधरि पनि कुद्दैन, सबै बन्द हुन्छ, अब यो चाहिँ पक्का हो भनेर भनिरहेको थियो। अनि म छक्क पनि परिरहेको थिएँ। अबको यहाँदेखि उताको दिन चाहिँ कस्तो आउँछ, कस्तो हुन्छ र कसरी हामीले बिताउन पर्छ त्यो हामी भन्न सक्दैनौँ। तर त्यो सबै कुरो परमेश्वरको हातमा छ। आमेन। सबै कुरो परमेश्वरको हातमा छ। तर यो हुँदा हुँदै, यस्तो दिनहरू आउँदा आउँदै, यस्तो समय हुँदा हुँदै, यस्तो सिचुएसन आउँदा आउँदै हामी परिपक्व विश्वास कस्तो हुन्छ भन्ने कुरोमा है यहाँ अलिकति चुनौती म राख्न चाहन्छु। यस्तो समय आउँदा आउँदै, यस्तो दिन हुँदा हुँदै एउटा परिपक्व विश्वासी कस्तो हुन्छ त भन्दाखेरि चाहिँ एउटा परिपक्व विश्वासीले सधैँ के गर्छ? आराधना गर्छ। आमेन। सधैँ के गर्छ अरे? आराधना गर्छ। अब यो दिनहरू आउँदै गर्दाखेरि, यो समयहरूले ढाक्दै गर्दाखेरि, यो सिचुएसनहरू आउँदै गर्दाखेरि चाहिँ एउटा परिपक्व विश्वासी कस्तो हुन्छ त भन्दाखेरि चाहिँ एउटा परिपक्व विश्वासी चाहिँ यो समयहरू, यो दिनहरू आउँदै गर्दा उसले आराधना गर्न कहिले पनि छोड्दैन। आमेन। उसले के गर्न छोड्दैन अरे? आराधना गर्न कहिले पनि छोड्दैन। सधैँ, चाहे जस्तै परिस्थिति किन नहोस्, जस्तै सिचुएसन किन नहोस्, हामी बसेको देशमा या संसारमा, तर एउटा परिपक्व विश्वासीले परमेश्वरसँगको आराधना गर्न उसले कहिले पनि छोड्दैन। आफ्नो हृदयलाई बलियो बनाउनको निम्ति उसले जहिले पनि के गर्छ? आराधना गर्छ। परमेश्वरको नजिक जान्छ, परमेश्वरको सन्मुख आउँछ, परमेश्वरसँग घुँडा टेक्छ, परमेश्वरको आराधना उसको जीवनमा जहिले पनि हुँदछ। आमेन। जहिले पनि हुँदछ है, जहिले पनि उसको जीवनमा आराधना हुँदछ। अनि आराधनाले चाहिँ यो संसार उलट पुलट हुँदै गर्दाखेरि आराधनाले चाहिँ उसलाई के गर्छ? सेफ दिँदछ, सुरक्षा दिँदछ, बचाउँदछ। आमेन। हालाकि हाम्रो यो माटोको शरीरलाई हामीले यस्तो डरलाग्दो दिनहरू आउँदै गर्दा यो माटोको शरीर माटोमा मिलाउन पर्ला, तर हामी भित्र भएको म जस्तै आत्मा चाहिँ निश्चय नै परमेश्वरमा सुरक्षा हुन्छ। आमेन। म जस्तै भएको भित्र मेरो आत्मा चाहिँ परमेश्वरमा सुरक्षित हुनको निम्ति चाहिँ यो डरलाग्दो दिनहरू आउँदै गर्दाखेरि चाहिँ तपाईँ अनि म परिपक्व विश्वासी हौँ भने चाहिँ परमेश्वरको आराधना गर्नैपर्छ। तब चाहिँ तपाईँ अनि मेरो आत्मा के हुनेछ? परमेश्वरमा सेफ हुनेछ, परमेश्वरमा सुरक्षित हुनेछ। आमेन। अनि धेरै हाम्रो हृदयहरू टुट्ला, होइन, धेरै हाम्रो हृदयहरू टुट्ला, धेरै हाम्रो हृदयहरू दुख्ला, तर त्यति बेला हाम्रो हृदयलाई बलियो बनाउने काम चाहिँ परमेश्वरसँग घनिष्ठताले, आराधनाले बनाउँदछ। आमेन। आमेन। र हामीले पढिरहेको, जानिरहेको कुरोलाई हामी हेरौँ न। यूहन्ना 4:23 र 24 पद खोलेर पढ्नुहोस् त एकजनाले। सुसमाचार यूहन्ना 4:23 र 24 पदलाई पढिदिनु त।
तर बेला आइरहेछ र त्यो बेला अहिले हो, जब सच्चा आराधकहरूले पितालाई आत्मा र सत्यतामा आराधना गर्नेछन्, किनकि आराधना गर्ने यस्तै आराधकहरूलाई नै पिताले खोज्नुहुन्छ। परमेश्वर आत्मा हुनुहुन्छ र उहाँका आराधकहरूले आत्मा र सत्यतामा आराधना गर्नुपर्छ।
आमेन। ल, धन्यवाद भाइ आशिषलाई। परमेश्वरको वचन पढेको छ, परमेश्वरले आशिष नै दियो। र साँच्ची नै है यस्तो आराधकहरू खोज्नु हुँदैछ। अब संसार उलट पुलट भइरहेको छ, संसार अब के हुने हो आउँदो दिनहरूमा हामी भन्न सक्दैनौँ। आफू आफू है, आफू आफू यो दिनहरूमा हामीले हेरिरहेको छौँ, जाँचिरहेको छौँ, विचार गरिरहेका छौँ। अब यो दिनहरूमा यस्तो भइरहेको छ, सबै कुरो म जान्दछु, सबै कुरोमा ममा छ, यस्तो कुरोहरू आइरहेको छ। अनि संसार यस्तो डरलाग्दो स्थितिमा संसार गइरहेको छ। यो डरलाग्दो स्थितिमा संसार गइरहेको बेलामा चाहिँ नि परमेश्वरको वचनले भन्छ यही बेला चाहिँ हो हामीले परमेश्वरसँग के गर्ने? आराधना गर्ने। आमेन। परमेश्वरसँग के गर्ने अरे? आराधना गर्ने। परमेश्वरलाई आराधना गर्ने, हाम्रो जीवनलाई सुरक्षितमा लाने, हाम्रो आत्मालाई सुरक्षा स्थानमा पुर्याउने छन् यही बेला हो परमेश्वरसँग आराधना गरेर। आमेन। एउटा परिपक्व विश्वासी कस्तो हुन्छ भन्दा, एउटा परिपक्व विश्वासी धेरै समस्याको बेलामा, डरलाग्दो सिचुएसन आइरहेको बेलामा पनि परमेश्वरसँग आराधना गर्छ। आमेन। परमेश्वरसँग उसले के गर्छ? आराधना गर्छ। परमेश्वरको नजिक जान्छ, परमेश्वरलाई खोज्छ, परमेश्वरलाई पुकार्छ, परमेश्वरको उपस्थितिमा आउँछ अनि परमेश्वरको आराधना गर्छ। कति महान कुरो। आमेन। आज तपाईँ अनि मैले परमेश्वरसँग आराधना गर्नुपर्छ, किनभने परमेश्वरले एक साँचो आराधक चाहिँ अबको यी दिनहरूमा खोजिरहनु भएको छ। संसार नष्ट भइरहेको छ, संसार आफ्नै गतिमा कुदिरहेको छ भने अब तपाईँ अनि म मण्डली, अब तपाईँ अनि म मण्डली विश्वासी जनहरू चाहिँ अब साँच्ची नै परमेश्वरलाई आराधना गर्नको निम्ति एउटा साँचो आराधक भएर अब तपाईँ अनि म खडा हुने बेला आएको छ। अब हामी खडा हुनपर्छ है। अब हामी साँच्चै नै खडा भएर परमेश्वरलाई पुकार्नुपर्छ। भजन सङ्ग्रह 137 को 3 पद पनि हामी पढ्नेछौँ। ल, भजन सङ्ग्रहको पुस्तक 137 अध्यायको 3 पद।
किनकि हामीलाई कैद गरेर लानेहरूले त्यहाँ हामीलाई गीत गाउन लाए र हामीलाई शास्ति दिनेहरूले हामीबाट आनन्दका गीतको माग गरे। तिनीहरूले भने, हाम्रा निम्ति सियोनका गीतमध्ये एउटा गीत गाओ।
आमेन।
आमेन।
आराधकले चाहिँ के गर्छ? गीत गाउँछ। आराधना गर्ने मान्छेले चाहिँ परमेश्वरको आनन्दको गीत गाउँछ। अनि साँच्चै नै यहाँनिर पनि शास्ति भोग्न लाउने मान्छेले चाहिँ के गरिरहेको छ? गीत गाउन लगाइरहेको छ है। जसले चाहिँ, जो मानिसले चाहिँ दुःख दिइरहेको छ नि, ती व्यक्तिले चाहिँ के भनिरहेको छ? तैँले चाहिँ गीत गा, आनन्दको गीत गा, रमा भनिरहेको छ। तपाईँ अनि मलाई सताउनेले सताइरहेको बेलामा, कुटिरहेको बेलामा, पिटिरहेको बेलामा, तपाईँ अनि मलाई निन्दा गरिरहेको, खेदो गरिरहेको बेलामा त गीत गा, त रमा भनेर हामीलाई त्यस्तो मान्छेले भनिरहेको बेला हामी सक्छौँ होला? हामी सक्छौँ होला? सक्दैनौँ नि। हामी सक्दै सक्दैनौँ, गीत गाउनै सक्दैनौँ, हामी आनन्दित हुनै सक्दैनौँ, हामी रमाउनै सक्दैनौँ। तर यहाँ बाइबलले भन्छ नि, शास्ति दिनेले शास्ति दिइरहेको बेलामा, कष्ट दिनेले कष्ट दिइरहेको बेलामा त्यति बेला भनिरहेछ गीत गा, आनन्दित हो, रमा भनेर। तर यो बेला छन् परमेश्वरको आराधना गर्ने साँचो आराधकहरू चाहिँ परमेश्वरले अब खोजिरहनु भएको छ। अब तपाईँ अनि म चाहिँ यति बेला साँच्ची नै हाम्रो हृदयलाई फुटाएर, हाम्रो हृदयलाई खोलेर, हाम्रो हृदयलाई टुटाएर परमेश्वरको आराधना गर्ने बेला आएको छ। आमेन। हामी एउटा है परिपक्व विश्वासी हो भने चाहिँ हामीले यो अवस्थामा साँच्ची नै प्रिय मित्र तपाईँ अनि मैले परमेश्वरको आराधना गर्नुपर्छ। आमेन, आमेन। परमेश्वरको आराधना निश्चय नै तपाईँ अनि मैले गर्नुपर्छ। अनि अर्को कुरो चाहिँ के हो भन्दाखेरि चाहिँ यो अवस्थामा ती व्यक्तिले जहिले पनि परमेश्वरको वचनलाई पढ्दछ अथवा परमेश्वरको वचनलाई खाँदछ। अरू सेकेन्ड बुँदा लेख्नुहोस् है। यो अवस्थामा परिपक्व विश्वासी कस्तो हुन्छ भन्दाखेरि चाहिँ परिपक्व विश्वासीले चाहिँ जस्तै परिस्थितिमा पनि, जस्तै सिचुएसनमा पनि, जस्तै संसार उलटपुलट हुँदै गर्दाखेरि पनि, संसार डरलाग्दो स्थितिमा आउँदै गर्दा पनि परमेश्वरको वचनलाई पढ्छ अनि परमेश्वरको वचनलाई खान्छ। खानु भन्दाखेरि चाहिँ यो डल्लै बाइबल चपाएर खानु निल्नु भन्ने होइन, तर उसले परमेश्वरको वचनलाई पढ्छ, परमेश्वरको वचनलाई मनन गर्छ, परमेश्वरको वचनलाई अध्ययन गर्छ, परमेश्वरको बाइबलको वचनलाई उसले आफ्नो हृदयमा राख्छ। आमेन। आफ्नो हृदयमा परमेश्वरको वचनलाई राख्छ, परमेश्वरको वचनलाई उसले खान्छ अथवा परमेश्वरको वचनलाई अध्ययन गर्छ। दोस्रो बुँदा, सधैँ सधैँ परमेश्वरको वचनलाई पढ्छ अथवा परमेश्वरको वचनलाई खान्छ। मत्ती 4:4, हामी सबैलाई थाहा भएको कुरो, पढ्नुहोस् त, पढ त आशिष।
तर येशूले जवाब दिनुभयो, लेखिएको छ, मानिस रोटीले मात्र होइन, तर परमेश्वरको मुखबाट निस्केको हरेक वचनले जीवित रहँदछ।
आमेन। अब यो दिनहरूमा साँच्ची नै प्रिय मित्र, तपाईँ अनि मलाई चाहिँ परमेश्वरको वचनको आवश्यकता छ। आमेन। परमेश्वरको वचनको आवश्यकता छ, पक्का छ। परमेश्वरको वचन पढ्नै पर्छ, परमेश्वरको वचन खानै पर्छ, परमेश्वरको वचन मनन गर्नै पर्छ, परमेश्वरको वचन अध्ययन गर्नै पर्छ, परमेश्वरको वचन तपाईँ अनि मैले खानै पर्छ। अबको यो दिनहरू यस्तो दिनहरू आइरहेको छ है। आमोसको पुस्तकमा हामी हेऱ्यौँ भने नि परमेश्वरको वचनको खोजीमा धेरै मानिसहरू, धेरै विद्वानहरू, धेरै ज्ञानीहरू, धेरै बलवानहरू, धेरै मानिसहरू चाहिँ के गर्छ, अल्लो छेउदेखि पल्लो छेउसम्म कुद्नेछ है। परमेश्वरको वचन कहीँ पनि पाउने छैन भनिकन बाइबलमा हामी आमोसको पुस्तकमा पाउँछौँ। तर अहिले त समय छ नि प्रिय मित्र, तर अहिले त बेला छ नि प्रिय मित्र, अहिले त धेरै समय छ नि। यो समय छँदैन तपाईँ अनि मैले चाहिँ परमेश्वरको वचनलाई चाहिँ जति सक्दो के गर्नुपर्छ, खानुपर्छ। आमेन। जति सक्दो तपाईँ अनि मैले परमेश्वरको वचन खानुपर्छ। मेरो एकजना बाइबल स्कुलमा टिचर हुनुहुन्थ्यो, उहाँले मलाई सेवकाईमा उठाउनु भयो। उहाँले मलाई सेवकाईमा धेरै मानिसहरू चिनाउनु भयो, धेरै ठाउँ ठाउँमा लानुभयो। अनि सेवकामा भाइ, सेवका भनेको यस्तो है, सेवका यसरी गर्नुपर्छ है, सेवकामा धेरै दुःख आउँछ, धेरै रुन पर्छ, सेवका गर्दै जाँदाखेरि, मण्डली सम्हाल्दै गर्दाखेरि धेरै रुन पर्छ, दुःख आउँछ, कष्ट आउँछ, अभाव आउँछ, धेरै मानिसको भनाइहरू सहन पर्छ है, सेवकाई भनेपछि यो है भनेर उहाँले मलाई सेवकाईमा बाटो देखाउनु हुने प्रभुको दास है, उहाँले मलाई भन्नुहुन्थ्यो, अहिले नै भाइ जति सक्छ तिमीले अहिले नै के गर, प्रभुको वचन खाऊ, आफ्नो हृदयमा सञ्चय गर, आफ्नो हृदयमा राख, परमेश्वरको वचनलाई चाहिँ तिमीले खाऊ, खाँदै गर अहिलेदेखि नै। तिमीले अहिलेदेखि प्रभुको वचन खायौ भने भोलि पर्सि तिमीलाई धेरै सजिलो पर्छ, धेरै सजिलो पर्छ। परमेश्वरको वचन बोल्नको निम्ति, परमेश्वरको वचन प्रचार गर्नको निम्ति धेरै सजिलो पर्छ भनेर भन्नुहुन्थ्यो। अनि उहाँ यस्तो अवस्थामा पनि परमेश्वरको वचन फरर प्रचार गर्नुहुन्थ्यो। उहाँले बाइबल देख्न सक्नुहुन्न थियो, उहाँको दुइटै आँखा बन्द भयो। दुइटै आँखा बन्द भएको परिस्थितिमा पनि उहाँ खडा भएर परमेश्वरको वचन यहाँनिर यस्तो लेखेको छ, त्यहाँ यस्तो लेखेको छ, बाइबलको वचनले यसरी हामीलाई उत्साहित गराउँदछ, परमेश्वरको वचनले यसरी चुनौती दिँदछ, तपाईँ अनि म यसरी जिउन पर्छ परमेश्वरको वचन अनुसार भनेर उहाँले फट टक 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 सबै कुरो उहाँले भन्नुहुन्थ्यो। अनि हामी बाइबल पल्टाउँदै हेर्दै हेर्दै जाँदाखेरि त्यो उहाँले जे कुरो भन्नुभएको थियो त्यो कुरो टक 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 पुग्दै जान्थ्यो है। आज उहाँ हुनुहुन्न, तर पनि यो संसारमा त उहाँ हुनुहुन्न, तर पनि मलाई बेला बेला उहाँले भन्नुभएको कुरा याद आउँछ। अनि साँच्ची नै परमेश्वरको वचन त हामीले यो संसारमा छँदैन, जति सक्छौँ हामीले खाइराख्न पर्ने रहेछ। परमेश्वरको वचनलाई जति सक्छौँ यो समय हामी परिपक्व विश्वासी हो भने हामीले परमेश्वरको वचनलाई चाहिँ खानै पर्ने रहेछ। हामी परिपक्व विश्वासी हो भने चाहिँ परमेश्वरको वचनलाई अध्ययन गर्नै पर्ने रहेछ। हामी परिपक्व विश्वासी हो भने चाहिँ परमेश्वरको वचन हाम्रो हृदयमा चाहिँ हामीले पुरा भरेर राख्नु पर्ने रहेछ, पुरा भर्न पर्ने रहेछ। जति सक्छौँ त्यति हामीले भर्न पर्ने रहेछ। किनभने मत्ती 4:4 यही भनेको छ, तर येशूले जवाब दिनुभयो, तो लेखिएको छ, मानिस रोटीले मात्र होइन तर परमेश्वरको मुखबाट निस्केको हरेक वचनले जीवित हुन्छ भनेर। अनि परमेश्वरको वचन साँच्ची नै जीवित जीवन दिने वचन हो भने चाहिँ तपाईँ अनि मैले अब यो समय छँदैन, भर्न पर्छ हाम्रो हृदयमा। हाम्रो हृदयमा अब यो समय हुँदैन, पुरा भरेर हामी राखौँ। एक दिन यस्तो समय आउला, एउटा घरदेखि अर्को घर हामीलाई जान नहुँदैन। कोभिडको बेलामा हामीलाई त्यस्तै भएको थियो नि है, हामीले एउटा घरदेखि अर्को घर हामी जान सक्दैनथ्यौँ, हामी हिँड्न पाउँदैनथ्यौँ, सङ्गतिमा यसरी हामीले सङ्गति गर्न पाउँदैनथ्यौँ। अबको यो दिनहरू त्यस्तै दिन आउन सक्ला, अबको यो दिनहरू त्यस्तै दिन हाम्रो निम्ति देखा पर्ला, त्यस्तो दिन आउला। तर त्योभन्दा अगाडि नै अब चाहिँ हामी तपाईँ अनि मैले चाहिँ परमेश्वरको वचनलाई खान पर्छ। आमेन। परमेश्वरको वचनलाई खान पर्छ। हाम्रो आत्मालाई जोगाउनको निम्ति हो भने, हाम्रो आत्मालाई बलियो बनाउनको निम्ति हो भने, हाम्रो आत्मालाई ताकतदार मजबुत बनाउँछ भने हामीले परमेश्वरको वचनलाई अब हामी खान थालौँ। आमेन। अब परमेश्वरको वचनलाई हामी के गर्न थालौँ अरे? खान थालौँ। अब हामी खान थालौँ। जति सक्छ हामी परमेश्वरको वचनलाई अब खान थालौँ, किनभने त्यो दिन आउला। हामी भन्न सक्दैनौँ त्यो दिन यस्तो दिन, आउला जुन दिनमा चाहिँ हामी एकअर्कालाई भेट्न पनि सक्दैनौँ, हामी पल्लो घरदेखि पल्लो घर पनि जान सक्दैनौँ। तर त्यो दिन देखा पर्नभन्दा अगाडि नै अब हामी परमेश्वरको वचन चाहिँ के गरौँ? खाउँ। अनि हामी हाम्रो आत्मालाई हामी के गरौँ? बलियो बनाउँ। आमेन। मजबुत बनाऊ, बलियो बनाऊ, तगडा बनाऊ। किनभने प्रकाश 3:20 पनि भन्छ, हेर म ढोकामा उभिएर ढकढकाउँछु। पढिदिने त आशिष, प्रकाशको पुस्तक 3:20।
हेर, म ढोकामा उभिएर ढकढक्याउँछु, कसैले मेरो स्वर सुनेर ढोका खोलिदियो भने म त्यस कहाँ भित्र पस्नेछु र त्यससँग भोजन खानेछु र त्यसले मसँग खानेछ।
आमेन। परमेश्वरले तपाईँ अनि मेरो हृदयको ढोकालाई ढकढकाउनुहुन्छ। छोरा छोरी, तेरो हृदयको ढोकालाई खोलिदे, म त भित्र आउनेछु। मेरो वचनलाई तली, मेरो वचनलाई खा। यो चाहिँ खानेकुरो हो, मेरो वचनलाई खा भनिकन परमेश्वरले तपाईँले मेरो ढोकालाई, हृदयको ढोकालाई कति ढकढकाइरहेको होला। हामी अटेरी भएर बसिरहेको छौँ होला, हामी अटेरी भएर बसिरहेको छौँ होला। यो घडी समय त छ नि है, समय छ। किन म वचनलाई म खानु? समय छ। म किन प्रार्थना गर्नु? समय छ। म किन आराधना गर्नु? समय छ। म किन परमेश्वरको नजिक जानु? समय छ। म किन सङ्गति जानु? समय छ। म किन प्रभुको उपस्थितिमा रहनु? हामी भनिरहेको छौँ होला। तर प्रिय मित्र, यो समय प्रभु येशू ख्रीष्ट भन्नुहुन्छ, हेर म ढोकामा उभिएर ढकढकाउँछु, कसैले मेरो स्वर सुनेर ढोका खोलिदियो भने म त्यो भित्र पस्नेछु, अनि त्योसँग म बसेर त्यो सँगसँगै म के गर्नेछु? भोजन खानेछु। प्रिय मित्र, अब यो चुनौती आएको छ तपाईँ अनि ममा। बेला बेला मलाई डर लाग्छ है, मलाई रुन मनपर्छ, डर लाग्छ। प्रभु म तपाईँको उपस्थितिदेखि त भागिरहेको छुइनँ। अनि प्रश्न आमाले मलाई बेला बेला झकझकाइरहनुहुन्छ, झकझकाइरहनुहुन्छ, खै तपाईँको प्रार्थनाको समय, खै प्रार्थना गरेको, अहिले गर्छु त भनेर म भन्छु है। होइन, यो अहिले नै समय प्रार्थना गर्नु नि, जानु नि हुन्छ, अहिले गर्छु त भनेर म ढिट हुन्छु कोही बेला है। तिमीलाई भन्दा मलाई थाहा छ त, म प्रार्थना गर्छु त भनेर म कोही बेला ढिट हुन्छु। दीक्षालाई थाहा छ, कोही बेला दीक्षा आएको बेलामा तपाईँको प्रार्थनाको समय गयो त खै प्रार्थना गरेको हुन्छ, मलाई थाहा छ त, मलाई किन भनिरहेको भनेर म भन्ने गर्छु। दीक्षा पनि छक्क परेर हेर्छ कोही बेला है, तर भनिरहन्छ कोही बेला वचन पढेको खै, बाइबल पढेको खै भनेर मलाई झकझकाइरहन्छ, मलाई थाहा छ त भनेर म भन्छु। तर प्रिय मित्र, डर लाग्छ क्या बेला बेला मलाई, प्रभु मैले तपाईँको वचनदेखि म भाग्दैछु कि, प्रभु म तपाईँको उपस्थितिदेखि भाग्दैछु कि, तपाईँ त मसँग पो हुनुहुन्छ त, म भित्र आउन चाहनुहुन्छ, अब मेरो हृदयको ढोकालाई म खोल्न चाहन्छु। अनि फेरि म आफै आफूलाई म पश्चाताप गर्छु, अनि म फेरि भित्र बस्छु, प्रार्थनामा बस्छु। अब समय छ, अब गर्छु, अब यस्तो हामी नभनौँ। तर हामी परिपक्व विश्वासी हो भने समय छँदैन हामी परमेश्वरको वचनलाई खाउँ, हामी समय छँदैन प्रार्थना गरौँ, हामी समय छँदैन आराधना गरौँ। आमेन। तब चाहिँ हाम्रो आत्मा साँच्ची नै बलियो हुनेछ। तब चाहिँ हाम्रो आत्मालाई कसैले पनि हल्लाउन सक्दैन, न त अन्धकारको कुरोले, न त शैतानी कुरोले, न त संसारको थोकले, न त संसारको कुरोले, कुनै पनि कुरोले हाम्रो आत्मालाई हल्लाउन सक्दैन। हामी आत्मामा बलियो हुनको निम्ति, हामी परिपक्व विश्वासी हुन चाहिँ समय हुँदैन हामी आराधना गरौँ। हामी परिपक्व विश्वासी हो भने अब हामी समय छँदैन हामी परमेश्वरको वचनलाई हामी खाउँ। हामी परिपक्व विश्वासी हो भने समय छँदैन हामी प्रार्थना गरौँ। हामी परिपक्व विश्वासी हो भने समय छँदैन परमेश्वरको वचनलाई अध्ययन गरौँ। तब हामी आत्मामा बलियो हुनेछौँ। यो छोटो वचनलाई म यहीँ राख्नेछु। परमेश्वरले आजको सन्देशमा तपाईँ अनि मलाई प्रशस्त आशिष दिनुभएको होस्। आमेन। अब यो चुनौती छ प्रिय मित्र, अघि हाम्रो बुहारीले भन्नुभए अनुसार साँच्चै नै उहाँलाई त्यो ठुलो धोका भइरहेको छ है। उहाँले त्यो बोझ लिइरहनु भएको छ ताकि मेरो घराना, मेरो परिवार, मेरो छिमेकी, मेरो आफन्तजन प्रभुमा बाँच्न पर्छ भनेर। अब हामीले त्यो ठोस निर्णय गरौँ। अब भनौँ, यो समय छँदैन म साँच्ची नै प्रभु तपाईँसँग म आराधना गर्नेछु। अब यो समय छँदैन प्रभु म तपाईँसँग प्रार्थना गर्नेछु। अब यो समय छँदैन प्रभु म तपाईँको वचन पढ्नेछु। अब यो समय छँदैन प्रभु म तपाईँको वचनलाई खानेछु भनिकन हामी प्रभुलाई भन्नेछौँ। आउनुहोस्, हाम्रो आँखालाई बन्द गरिकन केही छिन हामी प्रभुलाई भनौँ, प्रभु म तपाईँ कहाँ आएको छु, म अठेरी भइरहेको तपाईँले मलाई क्षमा दिनुहोस् भनिकन। हालेलुया। ओ रिबसको रिबो रिबा राबा। प्रभु हामी मण्डली, ओ हामी अगुवाजनहरू तपाईँको वचन पढ्न, तपाईँको वचन खान, तपाईँसँगको आराधना गर्न, तपाईँसँग प्रार्थना गर्न हामी अठिनी भइरहेको छ भने प्रभु तपाईँले हामीलाई क्षमा गर्नुहोस्। हामी मण्डलीलाई प्रभु तपाईँले लिनुहोस्। अब यो समय छ त नै, बेला छ, ओ समय छ भनेर होइन प्रभु, यही बेला प्रभु संसारको अन्त हुनभन्दा अगाडि नै, संसारमा विभिन्न प्रकारको समस्या आउनुभन्दा अगाडि नै, हाम्रो देशमा विभिन्न प्रकारको समस्या आउनुभन्दा अगाडि नै प्रभु हामी आत्मामा तयार हुन चाहन्छौँ, हामी आत्मामा बनिन चाहन्छौँ, हामी आत्मामा शक्तिशाली हुन चाहन्छौँ। प्रभु हामीलाई बढाउनुहोस्। अब समय छ, अब बेला छ भनेर हामी बस्दैनौँ। प्रभु आत्मामा बलियो बनाउनुहोस्, आत्मामा तगडा बनाउनुहोस्, आत्मामा शक्तिशाली बनाउनुहोस्, आत्मामा शक्तिशाली बनाउनुहोस्।